पहाडको ठाउँ घरहरू एकअर्कादेखि टाढा हुन्छन्। कोही डाँडा पारी, कोही वारी, कोही भिरमुनि, कोही माथि, नभए पनि एक कान्ला मुनि र माथि त अवश्य पनि हुन्छ। तर संयोगवश प्रतिक्षा र मेरो घरको आँगन जोडिएको थियो। घरको धुरी अलग थियो, तर उसकोमा पाकेको मिठो मसिनो मैले पाउँथेँ, मेरोमा बनेको उसले पाउँथे। यतिसम्म कि राति सुत्दा कोही जोडले घुँड्दा सुनिन्थ्यो। म राई, ऊ मगर्नी, फरक यही जातको थियो। म सबै चिज खान्थेँ, तर ऊ माछा मासु दुध दही केही खाँदिनथी। अन्डा नखाँदी हो त ऊ 100% प्योर शाकाहारी हुन्थे। उसको बुवा बेजोड नामी बिजुवा धामी, बाहिरतिर गए हप्तौँ घर आउन नभ्याउने, अरूको भूत भविष्य बताउने, झारफुक गरेको लाग्ने पुग्ने। उसको बुवाको कहानी भने उराठ लाग्दो थियो। 3 जना छोराहरू जन्मे मात्र, केही समयको पाहुना भएर आउने अनि मरिहाल्ने। भावीको खेल अनौठो थियो। चौथो छोरा बाँच्यो। सबैले राम्रो नाम राख्न नफाप्ने, ईश्वरको प्यारो हुने रहेछ। यसलाई सार्की भनेर बोलाउँ भनेर गाउँलेले नै सार्की सार्की भनेर बोलाउँथे। त्यसपछि फेरि 2 जना छोरा जन्मे, तर बाँचेनन् र एउटा छोरीको रहर, सपना र चाहना, सबैको मिठो फल, एउटा पर्खाई, उनी नै हुन् प्रतिक्षा। जब उसको आमाले पेट बोकिन्, उसको बुवाले यो गर्भमा भएको बच्चा मेरो 100% छोरी हो भन्दै परिवार नियोजन गरे रे। नभन्दै छोरी जन्मियो। तर अचम्म भो, छोरी त जन्मियो, आमा दुध सुकेर जिरो भइन्। केही नआउने, कति चुस्थिन् र प्रतीक्षाले सुकेको दुध जति चुसेनी केही नआउने। दुध नआएपछि बच्चा रुनु स्वाभाविक हो। गाउँघरतिर कति रुन्ची अलाछिनी, छोरी जन्मेछ, यसले त बाउआमा खान्छ होला भनेर कुरा काट्न थालियो। कुरा काट्नु, आकलन लगाउनु, धारिया तिर्स्याउनु, अर्काको मजाक उडाउनुमा नेपाली समाज अब्बल दर्जामा दुनियाँ सामु आउँछ। गाईको दुध चुसायो उल्टी गरिहाल्ने, आफ्नो दुध आउँदैन। बिचारी आमाले अन्तिम विकल्प चामल भुटेर पिठो बनाइन्। लु मेरो भाग्यमा भए यही खाएर बाँच छोरी, नत्र भगवानको पास जानु, एउटा आमा हुँ, यति भने भनेर बर्र रोइन्। पिठोको लिटो जाउलो बनाएर खुवाएको 3 दिनसम्म रोइन् अरे प्रतिक्षा। कतिले सोच्थे रे यो छोरी पनि मरेछ। स्वयं आफै आमाले पनि झस्किँदै हेर्थिन् रे। त्यति पिठोको लिटो खाएर 3 दिनसम्म सो गर्दै सुतिन् रे र त्यही पिठोले हुर्केको छोरी हो प्रतिक्षा। बाउको रहरको छोरी, आमाको संस्कारको छोरी प्रतिक्षा। प्रतीक्षाहरूसँग पनि कुनै दिन गाउँमा सबैभन्दा धेरै जग्गा जमिन थियो रे। अब त्यही घर र गुरेन मात्र छ। सबै छोराहरूको उपचारमा सम्पत्ति सकियो रे। हामी एउटै स्कुल पढ्थ्यौँ। निलो फ्रक, हल्का कलेजी रङको फ्रक, दुई चुल्ठी बाटेको केसमा सेतो रिबन परी देखिन्थिन् प्रतिक्षा। गरिब कोटामा छात्रवृत्तिमा पढ्थिन् प्रतिक्षा। नाच्न गाउनमा नम्बर 1 थिइन् प्रतिक्षा। यसरी हामी 9सम्म इलाम शान्ति डाँडा पढ्यौँ। एक दिन प्रतिक्षा मसँग टाँसिएर भनिन्, यो हामी त झापा जाने रे बसाइ सरेर। मेरो मावली बाजेले हामीलाई झापामा 5 कट्ठा घडेरी दिने रे, यहाँ नबस्नु भन्नुभएको छ। हामी बाँचेको दाजुबहिनी पनि यो भूत घरले खान्छ रे। म एक प्रकारले झापा जान पाउँदा खुसी छु, दुखी यो अर्थमा छु कि तिमीलाई छोडेर जाँदैछु। मेरो हात पाउ पुरै काम्यो, धरती भाँसिए जस्तो भयो। एउटै आँगनमा खेलेको मेरो सखी प्रतिक्षा मदेखि टाढा जाँदैछ। भुक्के चप्पल पड्काउँदै उकालो स्कुल गएको, बेलुका भोकले थाकेर ओह्रालो काम्दै हात समाएर झरेको। मेरो साथीले मलाई छोड्दैछ। सँगै घाँस दाउरा गरेकी, मेलापात झरेकी, गोठालो गएकी, गोटी डन्डी बियो र रिङ खेलेको, रुमाल लुकाई खेलेको मेरो साथी बसाई झरिन्। म जस्तै उनी पनि कति रोइन् होला छुट्टिँदा। स्कुल जान्थेँ, त्यो उकालो म एक्लै थिएँ। भोकले बेलुका फर्किँदा समाउने हात अब थिएन। झार जङ्गल समाएर रुँदै एक्लै घर झर्थेँ। स्कुलको कार्यक्रमहरूमा म हिरो ऊ हिरोइन भएर नाचेको त्यो गीत, त्यो स्टेजहरूमा म एक्लो थिएँ। अनेरा सोबिउको कार्यक्रममा जेबी टुहुरेको गीत, छोराहरू हो छोरी हो, संसारका वीर छोराछोरी हो, बसाइ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई स्वर्ग छ भन्ने गीतहरूमा खुब नाचियो। तिहारमा ठुलो साङ्ग्राममा शान्ति डाँडा इलाम भन्ने गाउँको क्लबमा सँगै हिँड्थ्यौँ, सँगै सुत्थ्यौँ। दुनियाँले कुरा काट्थे, तर हामी कञ्चन मित्रता र सम्बन्धमा थियौँ। उमेरको हिसाबले उसको छातीहरू चुलिनु, मेरो जुङ्गाको रेखीहरू बस्नु, मेरो आवाज घोडले हुनु, उनमा चञ्चलता, लज्जा आउनु स्वाभाविक थियो। एक दिन जङ्गलमा दाउरा जाँदा ठुलो पानी पर्यो। हामी ओडारमा लुक्यौँ।
बिजुली चम्किँदा ऊ मसँग टाँसिन्। मेरो मुटु ढुक ढुक फुल्यो। एक प्रकारको तरङ्ग बासना थियो त्यो, सायद त्यो उसलाई पनि भयो होला। उनी गइन् झापा भन्थिन्, तर कहाँ गइन् थाहा छैन। उनको यादमा चिठी कोर्थेँ, तर कहाँ पुष्ट्याउनु। एक दिन हुलाकीले एउटा चिठी दियो, प्रतीक्षाको रहेछ। मेरो जस्तै उताको मन पनि आँधी तुफान चलेको रहेछ। यादको ज्वारभाटहरू, सम्झनाको तरेलीहरू उस्तै गरी उब्जिएका चुलिएका रहेछन्। एउटा दुःखद खबर, हामी यता आएको हप्ता दिनमा नै मेरो मावली हजुरबुवा बित्नुभयो। म मामाहरूकोमा बसेर स्कुल पढ्छु अनि यो वैशाख 16 को गजुरमुखी मेलामा तिमीलाई भेट्न आउँदैछु भनेर लेखेकी थिइन्। वैशाख 16 आउनु मेरो लागि ठुलो उत्सव थियो। उनी आइन्। उनको छातीहरू चुलिएछ, मधेसको घामले होला अलि काली भइछिन्। हामी 2066 को गजुरमुखी मेला घुम्न गयौँ। नजिकैको बाँसघारीमा ठुलो भिड थियो, मान्छेहरूको घेरा थियो, रमिता थियो, पुलिसहरू थियो। भिडमा कसैले जन्माएर फालेको बच्चा थियो, रगतामै निलो पल्टी सकेको नानी थियो। एउटा मान्छे आएर हेऱ्यो, ए छोरी रहेछ, छोरा भए म लान्थेँ भनेर पन्छ्यो। कुन चाहिँ रन्डा रन्डीको नाजायज सम्बन्धको फल हो यो, समातेर जिउँदै गाड्नुपर्ने पापीहरू, भिडमा यस्तै सुनिन्थ्यो। 3-4 हजार मान्छेमा हामी 2-3 जना, पुलिसले कसलाई समाउने, पुलिसले यसै भन्यो। प्रतीक्षाले प्लास्टिकको नयाँ 10 रुपियाँ पैसा दिँदै मलाई भनिन्, तुरुन्त एउटा प्लास्टिकको झोला किनेर ल्याऊ। मैले झोला किनेर ल्याएँ। उसले गएर बच्चा काखमा लिँदै भनिन्, यो बच्चा म पाल्छु, आजदेखि ऊ मेरो बहिनी, छोरी या साथी जे भने पनि मेरो हो। बच्चा टिपेर नजिक लिएर हेऱ्यौँ। आँखा योनितिर कमिला कुदिरहेको, रगत सुकेर निलो भइसकेको थियो। प्रहरीले पेपर बनाइदियो। हामी स्थानीय स्वास्थ्य चौकीतिर कुद्यौँ। साँझ परिसकेको थियो। दुनियाँले हामीलाई ताली पड्काएर बिदाई गर्दै थियो। कति आँटिलो, मायालु र दयालु केटी है भनिरहेको थियो। कहाँको केटी रहेछ, को रहेछ, यस्तै प्रश्न थियो। को हुनु, त्यही भीमे बिजुवाको छोरी हो, पोहोर झापा बसाई गएको थिए नि, चिन्नेहरूले यस्तै भन्दै थिए। हामी स्थानीय स्वास्थ्य चौकी गयौँ। प्रहरीको पेपर भएपछि फ्रीमा प्राथमिक उपचार भयो। शान्ति डाँडा चौकीले मोरङ हरैचालाई यो बच्चीको जति पनि उपचार खर्च हुन्छ त्यहाँ पेपर मिलाइदिनु भन्दै हामीलाई एम्बुलेन्समा कोशी अस्पताल रिफर गर्यो। हरैचाको प्रहरीको पेपर प्रोसेस मिलाएर म फेरि इलाम फर्केँ। कोशी अस्पतालमा प्रतीक्षा समाजसेवी मनलाई बधाई तथा हौसला दिन उसको बुबा आमा हरैचाबाट प्रहरी अधिकृत नै आएको थियो। म घर फर्केपछि हामी पनि बसाइ सरौँ बुवा मम्मी भनेर जिद्दी गर्न थालेँ। 4 महिनापछि हामी पनि इलामको पाखोबारी घर बेचेर झापा झऱ्यौँ। 2 कट्ठा घडेरी किन्यौँ, एउटा काठको ठुलै घर बनायौँ, अर्काको खेती जोतेर त्यही रमाउन थाल्यौँ। हेर्दा हेर्दै झोलुङ्गामा झुन्डिरहने नानी बामे सर्न थाली। समाजले राखेको नानीको नाम रमिता हो। मेलामा भेटेर रमिता भएर रमिता रे। प्रहरीले राखिदिएको नाम प्रेजेन्टिना हो, मतलब एउटा उपहार हो। प्रतीक्षाले राखिदिएको नाम अनुष्का हो। प्रतीक्षाको हजुरबुवा मरेपछि उनीहरूलाई 5 कट्ठा जग्गा दिने बाचा गरेको जग्गा मामाहरूले दिएनन्। यसैमा प्रतीक्षाको आमा र उसको माइजूको झगडा भयो। उनीहरूलाई मामाले निकालिदिएपछि हामीले हाम्रै घरमा शरण दियौँ। हामी इलाममा पनि सँगै थियौँ, यहाँ पनि सँगै भयौँ। तिहारमा सृजना क्लबबाट हामी नाचगानको देउसी लिएर निस्क्यौँ। फेरि प्रतीक्षा र मेरो जोडी नाच्न गाउनमा जम्यो। हामी भानुमाविमा पढ्यौँ। ऊ त्यहाँ पनि छात्रवृत्तिमा नै पढिन्। एसएलसी त गरिन्, कलेज पढ्न सकिनन्। गरिबीले मान्छेको चाहना र सपनाहरू सबै बन्दी गर्दो रहेछ। म त्यही भानुमाविमा +2 पढ्न थालेँ। प्रतीक्षा बिनाको मेरो कलेज जीवन अधुरो थियो। मेरो हातमा मेरो सम्पत्तिको चाबी हुन्थ्यो भने म प्रतीक्षालाई पढाउँथेँ। सबै बुवाको हातमा थियो। बुबा मेरो लास्टै छुच्चा थिए, म भन्न डराउँथेँ। प्रतीक्षाले रक्सी पारेर सुँगुर कुखुरा पालेर जीवन धान्दै थिइन्। एक दिन के जोक चलेछ क्यारे, विदेश जाने निर्णय गरिन्। मसँग पनि सल्लाह मागिन्। म अक्क न बक्क परेँ। नगए हुन्थ्यो भनेर सोच्थेँ म। कता कता माया गर्न थालिसकेको थिएँ प्रतीक्षालाई। प्रतीक्षा जिद्दी र आफ्नो निर्णयमा अडिग हिम्मतवाली केटी थिइन्। त्यहीँको लिम्बू मामासँग 50,000 लिएर छाडिन्। 13 दिनभित्र पासपोर्ट बनाइसकेकी थिइन्। उसलाई एजेन्टसँग त्यहाँको नै अर्को लिम्बू काकाले भेटाइदियो। हिँड्ने बेलामा मामा माइजूहरूलाई औँला ठड्याउँदै भनेकी थिइन्, कुनै दिन म यही जग्गा किनेर घर बनाएर मेरो बुबा आमालाई पालेर देखाउन सकिनँ भने आमाले मुतेको मुत ठान्दा हुन्छ मलाई। प्रतीक्षा घाइते सिंह जस्तै भइराखेकी थिइन्। एक दिन एउटा माडे दम्पति विराटनगरबाट हाम्रोमा ब्रिफकेस बोकेर आए। यहाँ प्रतीक्षा भन्ने बहिनी को हुन्?
हरैछ प्रहरीको रिपोर्टमा तपाईँसँग एउटी छोरी छ, हामीलाई दिनुहुन्छ कि? 10 वर्ष भयो बिहे गरेको तर सन्तान भएन, दुःख बेसाउन आएको हौँ भनेर बिन्ती बिसाए। मैले औँला चुसाएर हुर्काएको छोरी हुँ, गरिब छु तर पाल्न सक्छु, दया नदेखाउनुहोस् भनेर प्रतिक्षा बोलिन्। फ्रीमा कहाँ लाने हो र, आज यहाँ 5 लाख छ, भोलि अरू 3 लाख थपिदिन्छु भन्दै माडिनीले ब्रिफकेसको पैसा खोलेर देखाइन्। साली काली हाँडी, तँ जस्तै तेरो मन पनि कालो रहेछ, मान्छे बेचेर खाने जस्तो लाग्यो। तेरो सोचमा घमण्ड छ र त आमा हुन सकिनस् भनेर प्रतीक्षाले झम्टेर गइन्। हामीले रोक्दा र छुट्याउँदाको शास्ति भयो। अब प्रतिक्षा जाने नै भइन्। एक जोर कुर्ता सुरुवाल फिते चप्पल लगाएर पछाडि भिर्ने झोला बोकेर उनी तयार भइन्। उसको झोलामा अरू 2 जोर जिन्स प्यान्ट र टी-सर्ट होला, एक जोर मैले नै किनिदिएको थिएँ। त्यही 35,000 पैसा होला काठमाडौँमा एजेन्टलाई दिने, अरू केही थिएन। हिँड्ने बेला भनिन्, आमा बुबा म मरिगए यही छोरी नै सब थोक ठान्नु, म यही छोरीसँग छु भनेर ठान्नु, दाईलाई केही नभन्नु, उहाँको परिवारसँग छोडिदिनु, म एक दिन कमाएर फर्कन्छु, एउटा आफ्नो घर ठडाएर देखाउँछु। यो छोरीलाई जति ऋणदान लागे पनि बोर्डिङ पढाउनु, मेरो रहरहरू उसले जिएर हेरोस्। अनि मेरो साथी योग, मेरो परिवारको राम्रो हेरचाह गरिदिनु, यो दुखी अभागी साथीको अन्तिम अनुरोध छ, बिलाउन छ। उसको कुरा सुनेर हामी रोयौँ, तर ऊ हाँसिराखिन्। बस स्ट्यान्डसम्म म छोड्न गएँ। हामी अँगालो मारेर यहाँ चाहिँ रोयौँ। ऊ नाइट बसमा हुइकी बस देखुन्जेल हेरिरहेँ। उसले झ्यालबाट टाउको निकालेर हेरिरहन्। मन प्रतीक्षासँगै गयो मेरो, शरीर मात्र घर लिएर आएँ। त्यो बेलुका मैले खाना खाइनँ, रात छटपटाएरै बिताएँ। भोलि बिहान गाउँको मामाको ल्यान्डलाइनमा फोन आयो। म होटलमा छु, अरू 7 जना दिदीबहिनीहरू पनि सँगै जानेछन्, चिन्ता नगर्नु भनिन्। हप्ता दिनपछि फेरि कल आयो। आज हामी इन्डिया जाँदैछौँ, उतैबाट उडाउने रे भनेर कल आयो। खै कति दिनको रेलको यात्रापछि उनीहरू दिल्ली पुगे। एउटा ठुलो होटलमा बसे। नाच्ने गाउने कति हो कति नेपालीहरू। पर्सिपल्ट एयरपोर्ट जाँदै थिए। रेलमा पुलिसले समायो। सबैले छातीमा पासपोर्ट लुकाएको थिए, तर नागरिकता पैसा सबै पुलिसले लुट्यो। सबैलाई छोडिदिने, प्रतीक्षालाई मात्र लाने भए पुलिसले। सबैले विरोध गरे पुलिसको। प्रतिक्षा अविवाहित र राम्रो थिइन्। पुलिसको नियत खराब भएको सबैले बुझे। रेलमा हल्ला भएपछि सबै नेपालीहरू पुलिसमाथि खनिए। भलै अरू इन्डियनहरूले साथ दिए। प्रतीक्षाले आँखा चिम्मा गरेर मात्र पशुपतिनाथ भागिरहन्। सबैलाई छोडियो। रेलदेखि उत्रेर केही टेन्ट जस्तोमा छिरे जस्तो लाग्यो। भित्र पसिन्। सिट नै सिट छ। राम्री राम्री एयर होस्टेजहरू देखेर म प्लेनमा छु भनेर ढुक्क भइन्। प्लेनमा 7 जना चढेका थिए। एयरपोर्टको लास्ट इमिग्रेसन गेट कटिसकेपछि हातमा मान्छेको नाम लेखेर प्लेकार्ड बोकेको मान्छेहरू उभिएका थिए। कोही कराइराखेको थियो, आरती मगर, सन्ध्या गुरुङ, सुजा अर्याल, बिन्दु गिरी। यसरी जसको नाम सुन्ने छेउमा उभिन्थे, गाडीमा हालेर लान्थे। यस्तो लाग्थ्यो यहाँ दसैँ आएको छ, पशुहाटबाट पशुहरूको खरिद बिक्री हुँदैछ। प्लेकार्डमा प्रतिक्षा राणा लेखेर एकजना मान्छे उभिएको थियो। प्रतिक्षा छेउमा पुगेर पासपोर्ट देखाइन्। एल्ला ताल ताल कम कम भन्दै उतातिर गइन्। सबै गएको देखेर आफ्नो मान्छे नआएको देखेर सन्ध्या गुरुङ रुन थालिन्। म पनि तिमीसँगै जान्छु नि बहिनी भनेर झुन्डिन्। त्यसरी हुँदैन दिदी, तपाईँको पनि मान्छे आउँछ, म गएँ भन्दै प्रतिक्षा पनि रोइन्। गुरुङनी दिदी झुन्डिराखिन्। मुख माफी भर्रा भनेर गुरुङनी दिदीलाई पर धकेलेर त्यो मान्छे प्रतीक्षालाई लिएर हिँड्यो। पर कार थियो। कारभित्र कालो बुर्का लगाएकी आइमै थिइन्। एयरपोर्टभित्र आएको चाहिँ घरको ड्राइभर रहेछ। मालिकनी कारमा नै रहेछिन्। मोटी मोटी अरबी आइमै बोलिन्, Pratiksha Jain, I mean are you fine? Yes madam, I am fine, Pratiksha बोली। प्रतीक्षाले इङ्ग्लिस बुझिन् तर अरबी बुझ्ने कुरा थिएन। घर पुगे। 20-22 कोठाको दुई तले घर। घरमा अरू दुईजना काम गर्ने केटीहरू थिए, एउटा इन्डोनेसियन, अर्को श्रीलङ्का। गएको दिन नै फ्रिजबाट निकालेर सिँगै भेडाको मासु काट्न प्रतीक्षालाई दियो। उनी सानैदेखि माछा मासु दुध दहीदेखि टाढा थिइन्। काट्दा काट्दै बमिट आउला जस्तो हुँदै थियो, थाम्दै थिइन्। पकाउँदा गनाउने बित्तिकै बमिट गरिन् प्रतीक्षाले। लगत्तै डायरिया पनि भयो। किचनभरि हल्ला भयो। नेपाली केटी ढलिन् भन्दै श्रीलङ्के म्याडमको रुमतिर गइन्। म्याडम आइन्। तुरन्त अस्पताल लग्यो। 4 बोतल सलाइन पानी चढाएपछि प्रतीक्षाको होस आयो।
यस्तो प्रक्रिया महिना दिनसम्म चल्यो। म्याडम रिसले चुर भइन्। यो केटी बच्चादेखिको भेज रहेछ, बिस्तारै बानी हुन्छ भनेर बुढी आमाले छोरीलाई सम्झाएर पठाउँथिन्। म्याडम रिसले चुर भए पनि यो केटी बच्चादेखिको भेज रहेछ, बिस्तारै बानी हुन्छ भनेर बुढी आमाले छोरीलाई सम्झाएर पठाउँथिन्। 2-3 महिनापछि प्रतीक्षाले सबै काम सिकिन्। अब माछा मासु बनाउँदा त्यस्तो हुन छोड्यो, तर खाना भने कहिले पनि खाइनन्। 4-5 महिनामा पुरै भाषा सिकिसकेकी थिइन्। अब त्यो घरमा एक नम्बर राम्रो कामदारको रूपमा प्रतीक्षा छानिन्। पहिलो महिनाको तलब माग्दा 6 महिनामा एकैचोटि दिन्छु भनिन् साउनीले। 6 महिना पुगेपछि तलब मागिन् प्रतीक्षाले। 1 सालपछि सबै दिन्छु भनेपछि प्रतीक्षा झस्किन्। पुरै होस हवास गुम्यो। घरमा बुढा बुबा आमा, भर्खरको 1 सालको बहिनी, कसरी घर चलेको होला? साहुको ऋणको डर पनि त्यत्तिकै थियो। तलब नपाएपछि प्रतीक्षा रुन थालिन् कुनामा बसेर। श्रीलङ्काको साथी आएर भनिन्, नरु है त, मलाई पनि यो घरमा 1 साल मात्रमा तलब दियो, तर सबै एकैचोटि दियो। त्यो इन्डोनेसियनलाई त झन् 1.5 सालमा दियो, दिन्छ तर ढिलो दिन्छ। साथीको कुरा सुनेपछि बिस्तारै कामदै उठिन् प्रतीक्षा। हिम्मत कसिन्, मुठी कसेर काम गर्न थालिन्। एउटा मोबाइल किनेर घरमा कुरा गरौँ भनेको भनेर साथीहरूसँग कुरा राखिन् प्रतीक्षाले। इन्डोनेसियन केटी हाँसिन्, यो घरमा मोबाइलको कल्पना नगर साथी, मलाई 2 सालमा सादा मोबाइल किनिदिएको थियो। एक दिन बुढासँग बोल्दै थिएँ, खोसेर लगेपछि दिएन। ऊ त्यो श्रीलङ्के 6 साल भइसक्यो, फोनको मुखसम्म देखेको छैन। प्रतीक्षाको होस हवास उड्यो। उता गाउँमा बुबा आमा त शोकले मरिसक्यो होला। प्रतीक्षा नरोएको रात हुँदैनथ्यो। लाखौँ अनिदो रातहरू बिताएको साक्षी त्यो भित्ताहरू छ। त्यो सिलिङमा झुन्ड्याएको जुम लाइट कहिले पनि निभेन। यता गाउँमा बबाल भयो। मेरो छोरीको कि सास चाहियो कि लास चाहियो भनेर आमा बुबाले दिनै एजेन्टलाई छोप्न थाले। बिचरा ऊ कुनै एजेन्ट त थिएन, तर उसले चिनेको साथीलाई सुम्पेको थियो प्रतीक्षालाई। प्रतीक्षाले नै मामालाई एजेन्टसँग भेटाइदिनु भनेर भनेकी थिइन्। गाउँको इमान्दार मेहनती केटी हो, दुःख पाएको भान्जी हो भनेर राम्रै सोचेर प्रतीक्षालाई पठाएको थियो उसले। बिचराले ल्यान्डलाइनबाटै दिने काठमाडौँ साथीलाई कल गर्थ्यो। ओइ रमेश, मेरो भान्जी खोइ लापता छ त कि बेचिस यार, मलाई सक्न लागे कुन दिन मार्छन् यार। रमेश बोल्यो, मैले पठाएको नै हो, इन्डियाबाट उडेको पनि हो, बाँकी मलाई थाहा छैन भनेर रमेशले भन्यो। हुँदाहुँदै प्रतीक्षाको आमा बुवाले प्रहरीमा मौखिक उजुरी दिए। पुलिस आएर केरकार गर्न थाल्यो। हेर्नु सर, मेरो पनि भान्जी पर्छिन्, म कुनै दलाल होइन, 1 रुपियाँ खाएको छैन, भान्जीको दुःख देखेर एजेन्टलाई जिम्मा दिएको हुँ, त्यति हो। अब विश्वास गर्नुहुन्न भने म आफै साउदी गएर खोज्छु। 3 महिनाको टाइम दिनुहोस् भनेर समय मागेपछि उसलाई केही गराइएन। त्यही रमेश मार्फत बिचरा लिम्बू मामा साउदी 2 महिनामा उडे। साउदी त पुगे हो नि, साउदी एउटा चोक हो र गाउँ हो र, उसको होस हवास उड्यो। मान्छे खोजेर साध्य हुने कुरा पनि थिएन। कम्पनीको छुट्टी हुँदा रोडतिर जाने, सुपर मार्केटतिर गएर खोज्ने सामान्य कामसम्म गरे। घरमा फोन गर्दा म तपाईँको छोरी खोज्दैछु, चिन्ता नलिनु, साउदी ठुलो देश रहेछ भनेर प्रतीक्षाको आमा बुबालाई डाँटिदिन्थे। त्यो झुटमा कति सत्य पनि थियो। साउदी सानो देश पनि होइन। आशा गरेर पर्खिनु बाहेक अब प्रतीक्षाको आमा बुवासँग अरू विकल्प पनि छैन। सानी छोरी जुन प्रतीक्षाले मेलादेखि उठाएकी छोरी हो। जाडो पटक्कै सहन सक्दिन, निमोनिया भइहाल्छ। अर्काको घरको बसाइ छ, कमाइ छैन। बुढो शरीर प्रतीक्षाको बुवा बर्र रोए। सबै बना दैव, गरिब नबनाउनु कसैलाई। ढाका टोपीले आँसु पुछेर हाँस्ने कोसिस गर्नुभयो बुवाले। दमको रोगी प्रतीक्षाको आमा सानो अनुष्कालाई हिँड्न खोजेको देखेर ताते ताते गर्दै हिँडाउन खोज्थिन्। समय भुलाउने कोसिस गर्थिन्। प्रतीक्षाले जसरी पनि अनुष्कालाई बोर्डिङ पढाउनु भनेर भनेको सम्झिन्छिन्। बोर्डिङ त पढाउने, केले पढाउने, खोइ पैसा, जाउलो मुखमा जोड्न गाह्रो छ। खोरबाट खसी निकालिन् आमाले, ए बाउ लु आउनु त, यो खसी माईको नाममा तर्पाउनु, जसरी पनि मेरो छोरीको खबर ल्याइदेऊ माई भन्दै कालो खसी तर्पाए बुढाबुढीले। 15 दिनपछि भीम मगर भनेको तपाईँ होइन, तपाईँको चिठी आएको छ, तर पठाउनेको नाम र ठेगाना छैन, तर साउदीको टिकट टाँस गरेको छ भन्दै हुलाकी आएर चिठी दिएर गयो। गाउँकै कलेज म साइकल हाँकेर भोकले हैरान हुँदै फर्किँदै थिएँ। मलाई हरेक बेलुका आमाको हातको बासी भात भुटेको खुब मनपर्छ। मेरो नास्ता नै त्यही हो। घर पुगेर साइकल रोकेँ, भर्याङ चढ्न आँटेको थिएँ। युग छोरा, साउदीबाट चिठी आएको छ, सायद प्रतीक्षाको होला, पढेर सुनाइदिनु। हामीले तिमीलाई नै पर्खिरहेका छौँ।
प्रतिक्षाको बाबाले यति भन्नुभएपछि मैले किताब बोकेको ब्याग फ्याँकेँ, दौडेर गएँ, चिठी खोलेँ। एउटा बुर्का ओढेको हाफ फोटो थियो, 6-7 पेजको चिठी थियो। हो, प्रतिक्षाको नै चिठी थियो। मेरो भोक सबै हरायो, नसा नसामा तरङ्ग छायो। म भित्तामा अडिएर मुढामा बसेँ, बाबा कुर्सीमा र प्रतिक्षाको मम्मी नानी काखमा लिएर गुन्द्रीमा छिन् भुइँमा। चिठी यस्तो थियो। मिति 2067 वैशाख, गते याद गर्न सकिन सायद। पूजनीय आमा बाबा, सेवा ढोक छ म दुखी परदेशी छोरीको तर्फबाट। प्रिय छोरी भनौँ वा बहिनी अनुष्कालाई शुभ प्यार। गाउँको सबै आफन्तमा नमस्कार र सम्झना सुनाइदिनु होला। यो चिठी तपाईँहरूको हातमा पर्छ पर्दैन थाहा छैन र पनि भगवान भरोसा लेख्दैछु। एउटा फिलिपिनी साथी उसको मालिकनीसँग मेरो मेडमकोमा आउँदा हाम्रो भेट भयो। उसको फोनबाट लुकेर फोटो खिचेको हुँ। उसैले धुल्याएर ल्याइदिएको फोटो हालेकी छु। चिठी पनि उसैलाई पोस्ट गर्न जिम्मा दिएकी छु। खै यहाँ घरको ठेगाना सबै अरबीमा लेखेको छ, म बुझ्दिनँ, बुझेर पनि फाइदा छैन आमा। यो जेल जस्तो घर हो, न यहाँ कसैको चिठी खबर आउँछ न कसैलाई फोन किन्न दिइन्छ। म कतै मरिगएँ भने तिम्रो आमा यस्तै थिइन्, विदेश गएकी उतै मरी भनेर देखाइदिनु। खै बाबा, पैसा पनि पहिले 6 महिनामा दिन्छु भन्यो, अनि 1 वर्षमा दिन्छु भन्दा भन्दै अहिले 1.5 सालमा दिन्छु एकैचोटि भन्छ। हुन्छ भन्नु बाहेक मसँग अरू विकल्प छैन। घर चलाउन कति गाह्रो भएको होला, साहुले कति कसेको होला। ठुलो सपना बुनेर आएँ, सबै तुइयो र पनि हिम्मत हार्दिन, एक दिन अवश्य फर्किन्छु। यहाँको पुरानो काम गर्ने साथीहरूलाई पनि 1.5 सालमा सबै पैसा दियो अरे। उनीहरूले नआत्तिनु नरुनु दिन्छ भन्छन्, झिनो आशा छ। आमा सुन्दै हुनुहुन्छ नि, तपाईँको याद खुबै आउँछ। म घाँस काट्न जान्छु नि आमा भन्दा पर्दैन तेरा कलिला हात काटिस् भने भन्नुहुन्थ्यो। मेलापात पनि सानोमा जान दिनु भएन। म गरिब थिएँ तर बुबा आमाको काखको महारानी थिएँ। खुब सम्झिन्छु मम्मी, तपाईँले खाना बनाउन सिकाउनु भएको, मसला पिस्न, लसुन केलाउन, प्याज काट्न। म कति डराउँथेँ नि, तपाईँ भन्नुहुन्थ्यो तँलाई रोएको सुहाउँदैन, भो प्याज म काट्छु भनेर प्याज आफै काट्नुहुन्थ्यो। म आँसु आँसु भएर दाउराको चुलोमा आगो फुक्दा धुवाले रुँदा तपाईँको मजेत्रोले हाँस्दै मेरो अनुहार पुस्दिनु भएको अहिले जस्तै लाग्छ। मैले पहिलोपल्ट भात पकाउँदा भात बिग्रेर ढिँडो जस्तो गिलो भएर एउटै डल्लो भएको थियो। मेरो भात देखेर तपाईँ खुब हाँस्नु भएको थियो। बुबा अर्काको खेती जोतेर आएर त्यो भात, आहा मेरो छोरीले पकाएको भात क्या मिठो भन्दै हाँस्दै खानुभएको थियो। थाहा छ बाबा, त्यो भात मेरो घाँटीदेखि छिरेन, तर तपाईँले झुट बोलेर मलाई हौसला दिनुभएको थियो। सम्झिन्छु त्यो गाउँघर। म त सबैको प्यारी प्रतिक्षा थिएँ, लाडली छोरी थिएँ, छुच्ची भान्जी थिएँ, पुलपुलिएको सन्तान थिएँ। आमा, यहाँ आएर ग्यास चलाउन सिक्नु मात्र 2 दिन लाग्यो। म माछा मासु भनेपछि उल्टी आउने मान्छे, दिनमा एउटा सिङ्गो भेडा नत्र 15वटा कुखुरा काटेर पकाउँछु। त्यो 20-25 जनाको जुठो भाँडो सबै गर्नुपर्छ। 20वटा कोठा, 4वटा टोयलेट सबै पोछा लगाउनुपर्छ। 3 जना नानी स्कुल जान्छन्, सबैको कपडामा आइरन मैले गरिदिनुपर्छ। राति सबै बच्चाहरू मैले सुताउनुपर्छ। कति बेला दिन हुन्छ, कति बेला रात पर्छ, केही पत्तो हुँदैन। घरमा लाइट जहिले पनि जलेको हुन्छ, तर म सुरक्षित भने छु। मैले आउने बेला पशुपतिलाई अब मेरो इज्जत तपाईँको चरणमा सुम्पेको छु भनेर ढोगेर आएको छु आमा। भगवानले त्यो प्रार्थना भने सुन्नुभएको छ। यो घरको मालिक अमेरिकामा पाइलट छ अरे, साउदी र अमेरिका उड्ने जहाज उडाउँछ अरे। जुन बेला मालिक आउँछ, मालिकनीले साँचो हालेर मलाई एउटा कोठामा थुन्छे, आफै खाना बोकेर आउँछे। म राम्री भएर यस्तो गरेको रे साथीहरूले भन्छन्। मलाई त्यति बेला काम गर्नु पर्दैन र खुसी लाग्छ। यो घरमा ड्राइभर बाहेक लोग्ने मान्छे मैले देखेको छैन। म 100% सुरक्षित छु, त्यसमा ढुक्क हुनुहोस्। खै तँलाई त नेपाल 7-8 वर्षमा मात्र पठाउँछ भन्छ मालिकनीले, बाँकी ईश्वरको हातमा छ बुवा मम्मी। थाहा छैन घर व्यवहार कसरी चलाउनुहुन्छ। पैसा अरू 5-6 महिना पर्खिदिनु, नआत्तिनु होला, धैर्य गरिदिनुहोस्, हिम्मत बटुल्नुहोस्। कुनै बेला राम भगवान पनि वनवास जानुभएको थियो, आज त्यस्तै तपाईँको छोरी पनि वनवासमा छे, तर आउँछ तपाईँको छोरी। त्यो माइखोलालाई यति सुनाइदिनु होला। हिजो मदनहरू भोट जान्थे बाबा, आज थुप्रै मुनाहरू विदेशमा छन्। नआत्तिनु होला, यो तपाईँको छोरी होइन छोरा ठान्नु। हवस् त, ओझेल भएँ बुबा आमा, उही तपाईँकी छोरी प्रतिक्षा।
मैले चिठी पढिसक्दा प्रतीक्षाको बुवा पसिना पसिना भएर बेहोस भइसक्नु भएको थियो। प्रतीक्षाको मम्मी अनुष्का मलाई दिएर जगमा पानी ल्याएर आइन्। बुढालाई पानी छम्किँदै भनिन्, यस्तो कमजोर मगरको बुढी म लाज लाग्छ मलाई हजुरको स्वास्नी हुनुमा। उठ्नु भन्दै पानी निरन्तर छम्किन्। बुबा उठ्नुभयो। मैले नानी आमालाई दिएर केही पाना चिठी लिएर जान लागेँ। त्यो चिठी मलाई लेखेकी थिइन् प्रतीक्षाले। प्रिय युग, अनगिन्ती सम्झनाहरू, उही तिम्रो बाल्यकालदेखिको साथी म प्रतिक्षा, सात समुद्र पारीको देशबाट। खै कहाँदेखि सुरु गरौँ र कहाँ अन्त्य गरौँ, निशब्द छु। शब्द छैन, जताततै चित्कार छ, घोच्ने डाम्ने काट्ने यन्त्रहरू छैन र पनि मुटु टुक्रा टुक्रा छ। च्यातिएको छु, पत्तै नपाई म भित्रभित्र खिरहेको छु। थाहा छ युग, त्यो इलामको त्यति ठुलो जङ्गल आँगन ल्याउँथ्यौँ जब हामी घाँस तौरेर गोठालो गर्थ्यौँ। तर आज यो साउदीको एउटा अरबीको घर मलाई ब्रह्माण्ड लाग्छ। म त्यही हराइ पो हाल्छु कि, मेरो चिहान त्यहीँ पो खनिने हो कि? सन्तासमा जिउँछु। आफूभित्रको आफ्नो श्वास फेर्न पनि अरूको अनुमति लिनुपर्छ। के गरिब हुनु जतिको ठुलो अभिशाप केही होइन। इमान्दारीपूर्वक केही गर्छु भन्नेहरूको नै सारा बाटोहरू बन्द किन हुन्छ? मैले जन्मेदेखि आमा बुवा पाल्छु भनेर कमाउन आउनु अभिशाप हो। कसैले बैसालु उन्मादमा जन्माएर फालेकी छोरी पाल्छु भनेर धर्म गर्नु पाप हो। मसँग प्रश्न मात्र छ, उत्तर छैन। युग, तिमीसँग स्कुल क्लबतिर नाच्दा थाकेर तिम्रो काखमा निदाउँदा त्यो काख मलाई आकाश लाग्थ्यो। यहाँ 5 मिटर बाई 5 मिटरको कोठाको सोफा, बेड, मिनरल वाटर, फलफुलले भरिएको फ्रिज सब चिज छ। तर न म निदाउन सक्छु न म खान सक्छु। धेरै कुरा लेख्न मन छ, सबै थाँती राख्छु। एउटा कुरा माग्छु, म यतै मरिगएँ भने अनुष्काको कन्यादान गरिदेऊ ल, प्लिज युग। जति साथ र सहयोग दियौ एउटा बाचा त्यति गरिदेऊ। बिदा मागे, ओझेल भएँ, आउँछु आउँदिन, तर आउँछु, बाटो हेर्न नभुल्नु ल। उही दुखिया साथी प्रतिक्षा, दमाम हाफर बतन। यो ठाउँ घरदेखि बाहिर रोडमा इङ्ग्लिसमा लेखेको छ। म त्यहीँ वरिपरि छु। Bye bye. प्रतीक्षाको चिठी पढेर मलाई भोक लागे पनि खाना रुचेन। आमालाई बाटोमा साथीकोमा खाएँ भनेर ढाँटेँ। सुत्न गएँ, निद आएन। कोठाको झ्यालबाट देखिने जुनलाई भने, ए जुन, मेरो मायालाई सम्झान र भन्न तिम्रो चिठी घरमा पायो रे भनेर। मेरो प्रतीक्षालाई भनिदिनु, रुँदै होलिन्, आँसु पुस्दिनु। रातभरि निदाउन नसकेको म बिहान झपक्क आँखा लागेछ। कति सुत्छस् है अल्छे, उठ, घामले ढाडमा हानिसक्यो भनेर मम्मी कराउनु भयो। मजासँग बिउजेँ। शरीर बेजोडले दुखेको थियो, थकानले टाउको भारी थियो। ब्रस गरेँ, टाउको पखालेँ, मन फुरुङ्ग हुन सकेन। सकोस् पनि कसरी, सँगै हुर्के हिँडे खेलेको पढेको नाचेर हिँडेको साथीको मुटु चुडाल्ने सङ्घर्षको कथा सुनेपछि सपना जस्तै लाग्ने त्यो विपना नै थियो। कलेज जान सकिनँ, मनै लागेन। खाना भाग मात्र बसेँ, हात जुठेर कोठामा थुने। सम्झेँ यही कोठामा हामी हात हालेर जिस्केको। लाजले रातो हुन्थिन् प्रतिक्षा। एउटा यौवनको उद्वेग पनि थियो। साथी त त्यसै साथी नै थियौँ। कापी निकालेर चिठी लेख्न बसेँ। मिति 2067 साल असार 22 गते, स्थान आफ्नै निवास 87 धाम 1 सृजना चोक। प्रिय साथी प्रतिक्षा, अनगिन्ती सम्झना र अपार माया स्नेह सन्चै छु, सोही कामना माई मातासँग गरेँ। खै कहाँदेखि सुरु गरौँ तिम्रो प्रश्नको जवाफ दिन? गरिबी एउटा महामारी रोग नै हो, तर हरेक महामारीले सचेत सजग त गराउँछ। कोही सस्तैमा डाँडा काट्छन्, कोही डटेर लड्छन्, जिउँछन् र जीवनलाई एउटा प्रयोग ठान्छन् र ठान्नै पर्छ। तिम्रो दुःखको भारीहरू बिसाउने त्यस्तो सजिलो र पाएक पर्ने चौतारोहरू कहीँ कतै बनेको छैन र कहिले बन्ने पनि छैन। सुनाउँछु, सुन्दै जानु। तिमीले रातो टीका लगाएर रुँदै छोडेकी टुसुक्क बस्ने अनुष्का अब टुकुटुकु हिँड्ने भएकी छ। हरेक कुरा छुनु चलाउनु कोसिस मात्र होइन, जिद्दी गर्छे। आगोदेखि भने डराउँछे। एकपल्ट औँला जोसेछ आगोमा, खोर्सानी पनि टोकेछ, डराउँछे। बाँकी केहीसँग डराउँदिन, तिमी जस्तै आँटी छ, काली काली झन् राम्री हुँदैछ। आमा बुबा शोकले खरानीले खाएको झार जस्तो हुनुभएको थियो। तिम्रो चिठी आएपछि तिमी सकुशल छौ भन्ने सुनेपछि कोमाको बिरामी होसमा फर्के जस्तै नयाँ जीवन जिउँदैछन्। तर चिन्ता त्यतिकैमा सकिँदैन। तिम्रो दुःखको कहानीले हरेक रात सायद कम निदाउँछन्, जति निदाउँछन् सपनाभरि तिमी आउँछौ रे।
गल्ती त कसैको थिएन र पनि लिम्बू मामालाई पुलिसले केरकार गरेपछि साउदीतिर नै भासे। बहाना तिमीलाई खोज्नु थियो, उहाँसँग अरू मार्ग पनि थिएन। कम्ती रेखरेख्ती गरेको भए पो तिम्रो मम्मी बाबाले। नगरी पनि त सुख थिएन, तर दुवैतिर निर्दोष छन् उहाँहरू। किन लेखिरहेछु चिठी, के फाइदा, कुन ठेगानमा पोस्ट गर्ने? त्यत्तिकै बहकिएछु। चिठी च्यातेँ, फ्यालेँ डस्टबिनमा, तर सँगाले अनगिन्ती माया र सम्झनाहरू मनभित्र नै। आज जस्तो लाग्छ त्यो इलामतिर अनेरा सोबिउको कार्यक्रममा हिँडेको, रक्तक्रान्तिको ज्वालामुखीमा बलेको छ यो स्वाभिमान। रमेशको क्रान्तिकारी गीत सुनेर नाचेर संसार बदल्ने सपनाहरू देख्थ्यौँ। अहिले जस्तै लाग्छ खोकु छिन्तान दुख्यो कि अरुण सुसाउँदामा नाचेको। झापा सिर्जना क्लबबाट रातभरि हिँडेको नाचेको अहिले जस्तै लाग्छ। त्यो जाडोमय तिहार, त्यो बर्को मुनि म कति आनन्दले सुत्थेँ। हाम्रो जोडी कति जमेको थियो है। कलेज तिमी बिना अधुरो लाग्छ। तिमीले रक्सी पारेर ठेक्कामा ग्यालेनमा लोड गरेर साइकलमा रक्सी पुर्याउन जान्थ्यौ। गतिलो सुँगुरहरू पालेको थियौ है। सुँगुरसँगको तिम्रो झगडा सम्झेर म बार्दलीमा बसेर एक्लै हाँस्छु आजभोलि पनि। सुँगुर पनि छ, खोर पनि छ, तिमी छैनौ र म रुन्छु एक्लै। साँच्ची नै 6 महिना पछाडि प्रतीक्षाको कल ल्यान्डलाइनमा आयो। कहिले आमा झुतिने रुने, कहिले बाउ। उफ, कति दर्दनाक पनि हर्षको पल थियो त्यो। म छेउमा उभिरहेँ, म पनि बोल्छु भनेर भन्ने आँट आएन। प्रतीक्षाको बुबा आमा रोक्यो देखेर। युग छैन बाबा, फोन दिनुहोस् न भनेको सुने। आहा, उसको त्यो बच्ची जस्तो मिठो बोली करिब 18-19 महिनापछि सुने। मेरो काखमा भए जस्तो लाग्यो प्रतीक्षा। युग सुन त, पहिले नम्बर टिपिदेऊ, बाँकी ब्यालेन्स रहे बोलौँ भनी। आइएमए गएर 7 लाख पैसा पठाएकी रहेछ। नम्बर टिपिसकेर सन्चो बिसन्चो सोद्धा सोध्दै फोन काटियो। बैङ्क गयौँ हामी। 50,000को 14वटा बन्डल देखेर म झन्डै ढलेको, हातखुट्टा सबै काम्यो। बैङ्कको कर्मचारीले पैसा सम्हालेर लानु, अब हामी जिम्मेवार हुँदैनौँ भनेपछि डर र जिम्मेवारी मिश्रित म भयभीत पनि संयमित पनि भएर पछाडि भिड्ने ब्यागमा पैसा हालेर घर आएँ। बाटोभरि भेट्ने सबै मान्छे लुट्न आएको जस्तो लाग्यो। एक महिना पश्चात 1.5 लाख रुपियाँ कट्ठाले 2 कट्ठा जग्गा त्यही गाउँमा नै किन्ने भए प्रतीक्षाको बुबा आमाले। हामी गाउँले सबै मिलेर एक महिनामा काठको सानो चिटिक्कको घर पनि उठायौँ। बाँकी पैसा साहुले 50,000 मात्र लियो, ब्याज लिएन। प्रतीक्षाको चिठी हेरेर साहु पनि रोएको थियो। बाँकी 3 लाख बैङ्कमा राख्नुभयो। यसरी हल्का फोन कन्ट्याक्ट हुँदै थियो। फेरि एक वर्षपछि प्रतीक्षा कन्ट्याक्टविहीन भई। त्यो नम्बर सधैँको लागि बन्द भयो। फेरि त्यही विरक्ति, त्यही डर, त्यही पीडा पुनरावृत्ति भयो। आखिर कहाँ छिन् प्रतीक्षा? सन्चो बिसन्चो के छ? एउटा खोज फेरि सुरु भयो। प्रतीक्षाको बुबाले मलाई एक बेलुकी उहाँको घर बोलाउनु भयो र भन्नुभयो, युग, तिम्रो साथी बेखबर भएको पनि फेरि 2 साल पुग्नै आँट्यो, कसरी खोज्ने होला? कस्ती छिन् होला मेरो छोरा जस्तो छोरी। मैले 50 वर्षको उमेरमा आफ्नो घरको धुरी उठाउन सकिनँ, मेरो छोरीले 1.5 वर्षमा त्यो गरेर देखाई। बाबु युग, छोरा मान्छेको शिर पहिले त्यति बेला समाजमा उठ्छ जतिखेर उसले आफ्नो घर ठड्याउँछ। आज छोरीले मेरो घर मेरो शिर उठाइन्, तर आफू भने कता भासिन् खै। बाबा, म पनि तपाईँ जस्तै अनुत्तरित नै छु, तर म प्रतीक्षालाई हरेक सपनीमा देख्छु। उनी जहाँ छिन् सकुशल छिन्। पहिले पनि एक वर्षमा सम्पर्कमा आएकी हुन् नि, होइन र? आउँछिन् प्रतीक्षा बाबा, धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। सान्त्वना दिनु बाहेक मसँग अरू उपाय पनि थिएन। प्रतीक्षाको चिन्ता जति उसको परिवारलाई छ त्यति नै मलाई पनि त छ नि। सँगै हुर्के, बढेको, नाचेको, गाएको, पढेको अनगिन्ती सम्झनाको पलहरू छ मसँग पनि। सम्पर्कमा आए भन्ने थिएँ, तिमीले टुसुक्क बसाएर रातो टिका लगाएर छोडेको तिम्रो छोरी अनुष्का बोर्डिङ स्कुल जान थालेको छ। त्यहाँ नजिकै बोर्डिङ स्कुल गाउँमा नै खुलेको छ। कहिले आमाले कहिले बाबाले पिठ्युमा बोकेर लानु ल्याउनुहुन्छ। तिमीलाई थाहा छ, मृत्युको मुखबाट खोसेर तिमीले अनुष्कालाई उठाएको थियौ। त्यति धेरै मेलामा हजारौँ मान्छेको भिडमा टिपेको 2 केजीको अनुष्का आज बोर्डिङ जान्छ, हाँस्छ, खेल्छ, नाच्छ, तर जाडो फाप्दैन। तिमीलाई पनि थाहा छ, अनुष्का जन्मजात निमोनियाको रोगी हुन्। आमाले सधैँ तातो पानी पिलाउनुहुन्छ। टिफिन पुर्याउन जाँदा पनि तुमलेटमा तातो पानी हुन्छ। अनुष्कालाई हेर्दै मेरो छोरीको सपना यही हो भन्दै रुनुहुन्छ। उसले पढ्न पाइन, तर बहिनी पढाएकी छे। दुःखको कुरा ऊ भने कुन कुहिरोभित्र छे भन्दै रुनुहुन्छ।
+2 पास गरेपछि गाउँमा हल्लेर नै समय कट्दै थियो। उपाय केही नभएपछि म पनि विदेशिएँ। सामसुङ इन्जिनियरिङ कम्पनीमा इलेक्ट्रिकल हेल्परमा म पनि साउदी पुगेँ। संयोगले मेरो ड्युटी त्यही दमाममा पर्यो। कम्पनीको ठुलो वर्कसप थियो। त्यहाँ अर्डर बमोजिम सामानहरू साइडमा ल्याने ल्याउनेहरू लोड अनलोड गर्ने काम मेरो थियो। रमाइलो थियो। पिकअपमा चढ्यो, सामान ओसार्यो, उतार्यो। मैले प्रतीक्षाको चिठी बोकेर गएको थिएँ। दमाम आफर बातान भन्ने ठाउँ शुक्रबार बिदा हुँदा खोजेँ र भेटेँ पनि। ठाउँ ठुलो रहेछ। हरेक सपिङ मल रोडतिर घुम्थेँ। सोच्थेँ कुनै दिन त प्रतीक्षालाई भेट्छु। घुमेँ हेरेँ, सबै आइमेहरू बुर्का लगाएर अनुहार ढाकेको कसरी चिन्नु? कहिलेकाहीँ रिस उठ्थ्यो, कुद्दै गएर बुर्का खोलेर हेरौँ। 8-9 महिना हरेक शुक्रबार घुमेर आउँथेँ, निराश भएर फर्कन्थेँ। म साउदी आउँदा प्रतिक्षा भेटिस् भने यो गुन्द्रुक दे, यो उसको कुर्ता सुरुवाल लगिदे भनेर प्रतीक्षाको आमाले भन्नुभयो। ल्याएर आएँ। त्यतिकै थन्किएको छ गुन्द्रुक र लुगा। एक दिन यस्तै दिनको 10 बजेको थियो। वर्कसपबाट सामान लिएर साइडतिर फर्किँदै थिएँ। साइड पुग्ने बेला गाडी पङ्चर भयो। कोरियनले सिक्का भन्दै रिसले गाडी लात्तीले हान्यो। वाकीटकी लिएर खै कता फोन गर्यो, सायद अर्को गाडी मगायो होला। तर नपाएपछि केही बोक्न सक्ने सामान बोकेर हिँडेर जाउँ, 20 मिनट त हो नि भन्यो। म सामान बोकेर मेन रोडको सिग्नल काट्दै थिएँ। गाडीहरू सिग्नलमा लाइन नै थिए। युग ए युग भनेर एउटी नारी आवाज सुने। मैले भारीसँगै फर्केर हेरेँ। गाडीभित्र प्रतिक्षा थिइन्। म सामान फ्याँकेर उतिर कुद्दै आएँ। ऊ बाहिर आउन चाहन्थिन्, तर रोडमा गाडीको सिसा खोल्न एलाउड थिएन। म कुद्दै थिएँ। सिग्नल खुल्यो, गाडी हुइक्यो। म परसम्म पागल जस्तै कुदेँ। प्रतिक्षा पनि अम्मा कि अम्मा भन्दै चिच्याइरहन्। सायद गाडी रोक मालिकनी आमा भनेकी हुनुपर्छ। गाडी देखिन्जेल हेरेँ, हरेस खाएर थचक्क बसेँ। कोरियन आएर मेरो पछाडि दुई लात्ती हान्यो। म सरी बोस भनेर उठेँ। सामान फालेर कुदेकोले कोरियन आगो भएको रहेछ। घाममा ढल्न खोज्दै सामान बोकेर साइड पुगेँ। रेस्टरुममा पुगेर कोरियनले दुईवटा पेप्सी दियो। तिर्खा खुब लागे पनि पेप्सी हजम भएन। प्रतिक्षा सम्झिराखेँ। छुट्टी भयो, रुम गएँ, नुहाएँ, तर खाना रुचेन। बेडमा पल्टिएँ। त्यति बेर त गाउँतिर सबैको हात हातमा मोबाइल थियो। त्यो ल्यान्डलाइन विस्थापित भइसकेको थियो। मैले आमालाई प्रतिक्षा देखेको कुरा फोनमा भने। आमाले उता प्रतीक्षाको मम्मीलाई सुनाउनु भएछ। आमा बुवा नै आउनुभयो। प्रतिक्षा कस्ती छे, सन्चै छ कि, दुब्लो मोटो के कस्तो छ बाबु भनेर प्रतीक्षाको मम्मीले सोध्नुभयो। ए आमा, मोटाएर गोरी न गोरी भएकी छे, एसीमा काम छ, सुखले बसेकी छे। अबको एक वर्षसम्म नेपाल आउने रे, पैसा आउँदा मात्र दिने रे, ढुक्क बस्नुहोस् भनेर झुट बोले। फोन राखेर म बर्र रोएँ। प्रतिक्षा रन त जिउँदै रहेछ, तर कुन हालतमा छे मलाई पनि थाहा थिएन। म साउदी गएको करिब 20 महिना हुँदै थियो। कम्पनीले आफ्नो प्रोजेक्ट सकिएको भन्दै मान्छे घर पठाउन सुरु गर्यो। त्यसमा मेरो पनि टर्मिनेट लिस्टमा नाम आइसकेको थियो। अब एक महिना मात्र घर फर्कन समय थियो। हामीलाई कामबाट फिर्ता गरेर रुममा राखेको थियो। एक महिना म रात दिन घुमेँ। सम्भव भएसम्म सबै दमाम घुमेँ। दमाम, आफर, बातनको गल्ली गल्ली हिँडेँ। म प्रेममा पागल प्रेमी पनि होइन। एउटा बाल्यकालदेखि सँगै घर जोडिएको केटी साथीको खातिर पागल जस्तै भौतारिरहेछु। म पागल भनौँ या खै, मैले यति सोच्न पर्थ्यो। प्रतिक्षा एउटा जेल जस्तो घरभित्र काम गर्छिन्, बाहिर निस्कँदा बुर्खा लगाउँछिन्। त्यो कारमा पनि उसले मलाई चिनेकी हुन्, मैले चिनेको होइन। आशा यही थियो, अरू नभए पनि कतै सपिङ मलतिर भेट पो भइहाल्छ कि, कतै उसले फेरि देख्छिन् कि। मलाई देखेकी छिन् बाहिर हिँड्दा, अब त ऊ पनि बाहिर नजर लगाएर हिँड्छिन् पक्कै पनि। एक महिना सकियो। म 21 महिनामा नेपाल फर्कँदैछु। अझै छ प्रतीक्षाको आमाले पठाइदिएको गुन्द्रुक। गुन्द्रुकको अझै बास्ना आउँछ, तर ढुसी परेर सेतै भएको छ। गुन्द्रुक फ्याँकेँ, आँसु खस्यो। कपडा अह फ्याँक्न सकिनँ। कपडामा प्रतीक्षाको जिउको बास्ना थियो। त्यही कुर्ता सुरुवाल लगाएर कति दिन मसँग नै हिँडेकी थिइन् मेलापात। कपडा चुमेर आफ्नै झोलामा हालेँ, घर नै लिएर आएँ। घर फर्कने सबैको मुहारमा खुसी थियो, म बेखुस थिएँ। पैसा कमाउने मौका गयो भनेर होइन, मैले मेरो साथी अरबीको जेल जस्तो घरमा छोडेर आएँ भनेर हो मेरो मन खुसी नभएको। मैले स्कुल कलेजमा पढेको संसारकै इमान्दार र मेहनती हामी नेपाली भनेर लेखिएको निबन्ध, आलेख, लेखहरू फिक्का लाग्यो। जब कोरियनहरूसँग काम गरेँ, कोरियनहरू जति मेहनती र इमान्दार नीति नियममा कोही पनि छैन र हुँदैन। 65 वर्षको बुढो कोरियनहरूसँग मैले काम गरेँ।
मान्छे कि मेसिन, म छक्क पर्थेँ। आँखा चिम्म परेर भित्र गाडिएको छ र पनि एक हातले ग्रेडिङ मेसिन फिन फिन घुमाएर चलाउँछ। एउटा सानो फोहोरको छेस्को भेटे फोहोरको ग्याब्रिज डब्बामा हाल्छ। बिहान बिहान आर्मी जस्तो 1 घन्टा एक्सर्साइज हुन्छ। गीत बजाएर उफार्छन्। 50-60 वर्ष अघि कोरिया र नेपालको विकास गति एउटै थियो रे। अहिले कोरिया वर्ल्ड टप 10मा पुगिसक्यो। रिस उठ्दा लात्ती हाने पनि खाना खाँदा हाँसी हाँसी फकाइ फकाइ खुवाउँथे। पैसा जसरी कमायो त्यसरी नै जान्छ भन्ने मान्यता रहेछ उनीहरूको। भ्रष्टाचार कमिसनलाई घृणा गर्छन् उनीहरू र उनीहरूले नेपाललाई गौतम बुद्धको देशको हिसाबले सम्मान गर्दो रहेछन्। हरेक कोरियाली सगरमाथा चढ्ने धोको राख्दो रहेछन्। म घर आइपुगेँ। घर आइपुग्ने बित्तिकै प्रतीक्षाको आमा बुवा दौडिएर आए। के छ प्रतीक्षाको खबर, छोरीको लागि के पठाइन्? यस्तै प्रश्नहरूको घेरामा म छु। यो सब हुन्छ भनेर नै मैले अनुष्काको लागि एउटा प्यान्ट र टी सर्ट लिएर आएको थिएँ। त्यही दिएँ, लो तिम्रो मम्मीले पठाउनु भएको लुगा भनेर। एक प्याकेट चक्लेट पनि दिएँ। केही वर्षपछि फर्किन्छु भनेकी छिन् आमा प्रतीक्षाले। मैले आमालाई ढुक्क बनाएँ अनि भेटेर फोटो खिचेनौ। अब बुढियाले मेरो घाँटी अठ्याइन्। उसको मालिकले फोटो खिच्न दिएन प्याट्ट भने। खै यो जुक्ति तत्काल दिमागमा कसरी सेट भयो कुन्नी। रुममा पसेँ, बेड मिलाएँ, झ्यालको पर्दा मिलाएँ। पहिलो दिन त थाकेर होला भुसुक्क निदाएँ। आमाको हातको मसिना चामलको भात र लोकल भालेको सुपले झमझम निदियो। भोलिपल्टदेखि निदाएन। प्रतीक्षाको कपडा दराजको सबैभन्दा मुनि लुकाएर राखेँ। मङ्सिरको महिना थियो। छिमेकी अङ्कल आन्टीहरू पाथिभरा माताको दर्शनको लागि जाने प्लान बनाउँदै रहेछन्। खास किन जाने पाथिभरा अङ्कल, मैले सोधेँ। कहीँ कतै केही अड्केको विषम काम छ भने पाथिभरा मातालाई भाकल गरेर जानुपर्छ, ढिलो छिटो पुरा हुन्छ, अङ्कलले भन्नुभयो। हामी भ्यान रिजर्भ गरेर 9 जना गयौँ। बाफ्रे, नाक ठोकिने 7-8 घन्टाको उकालो मन्दिर पुगेँ। आँखा चिम्लेर मैले प्रतिक्षा मागेँ। जसरी पनि मलाई मेरो प्रतिक्षा चाहियो माता भनेर मैले एक माना ढ्याकी पैसा बाती र जोडी घन्टी चढाएँ। जिन्दगीमा सिरियसली मन्दिर छिरेको यो मेरो पहिलो घटना हो। बाँकी घुमघाम साथीहरूसँग फोटो त धेरै मन्दिरमा गरेँ, तर आँखा चिम्लेर घन्टी बजाएर प्रार्थना गरेको भनेको यही हो। एक साल जति घर बसेँ। आमा बुवाले बिहे गर्न फोकस दिनदिनै गर्न थाल्नुभयो। मैले मानिनँ। के तेरो कोही केटी छ, आमाले सोध्नुभयो। मैले त्यस्तो पनि होइन आमा भनेर टारेँ। के थाहा उहाँहरूलाई मैले मन्दिरमा प्रतिक्षा मागेको। जब प्रतिक्षा आउँछिन् म प्रपोज गर्छु, उसले माने ठिक छ, नमाने बा आमाले रोजेको केटी बिहे गर्छु। प्रतीक्षाले जाने बेला भनेकी थिइन्, विदेशिनी केटीहरूलाई भालु र बेस्याको रूपमा समाजले हेर्छ। म फर्केपछि अरूले साथ नदिए पनि तिमीले साथ नछोड्नु भनेकी थिइन्। त्यति बेला केही नबुझी हुन्छ भनेको थिएँ। अब त उसले गरेको सङ्घर्षले, परिवारप्रतिको उसको बलिदानले प्रतिक्षा मेरो सुपर हिरो हो। सुखमा मातिने टाँसिने त हजार भेटिन्छ, तर दुःख बुझ्ने र साथ निभाउने कम हुन्छ। फेरि म कतार आएँ। मैले बुर्खा लगाएको प्रोफाइल भएको नेपाली केटीहरू जो घरमा काम गर्छन् उनीहरूलाई एड गर्ने बुझ्ने गरेको छु। प्रतिक्षा त्यो एउटा फोटो पठाएर सबैलाई सोध्छु कतै देख्यौ कि। यस्तै एकजना निशा भन्ने साथी कुवेतमा थिइन्। उनले प्रतीक्षालाई कुवेतमा भेटेको एउटै पालमुनि जाडो महिनामा एक रात गफ गरेर बिताएको बताइन्। उसको मालिकनीको माइती कुवेत रहेछ, त्यही भएर आएकी थिइन्। त्यसपछि 2-4 महिनामा भेट भइरहने बताइन्। निशाले मलाई 3-4वटा फोटो पठाइन्। प्रतीक्षालाई फोन छुनसम्म दिँदैन अरे, निशाले मलाई यस्तै भनिन्। उसको यादमा, उसको खोजमा म पागल नै भइसकेको थिएँ। कुवेतमा छ भन्ने सुनेपछि धेरै खुसी भएँ, तर किन फोन छुनसम्म दिँदैन? उसको छुद्री मालकिनले सम्झेर रिस उठ्यो। अरू दुईवटा सानो बच्चाहरू जन्माइन् रे मालकिनले, त्यो हुर्काएर जा भन्छ रे दाजु भन्दै थिइन् निशा बहिनीले। कुरा सुन्दा पनि हाँस उठ्थ्यो। अरू अर्को बच्चा जन्माए फेरि घरै नजानु, धनीहरूको दादागिरी, घरमा नोकर्नी छ भने सन्तान जन्माउँदै जानु, मानवता भन्ने खोइ। 10 वर्षमा फिनिस जा, एकैपल्ट स्यालेरी दिन्छु भन्छ रे। यसको परिवारले के खान्छ के लाउँछ भन्ने सोच खै। यत्रो साल बेखबर हुँदा उसको आमा बाउको हालत के होला, खै मानवता। म चकित हुन्छु सम्झेर। भन्थे गरिबी जति ठुलो अभिशाप केही छैन, हो रहेछ। निशा बहिनीसँग, निशा जस्तै धेरै घरमा काम गर्ने चेलीहरूसँग म प्रतीक्षाको खोज र खबरको लागि हमेसा जोडिरहेको थिएँ। एक दिनको कुरो हो, निशा बहिनीले मलाई मात्र होइन, हामी दुवैलाई यति ठुलो सरप्राइज दिनुभयो जुन वर्णन गरेर साध्यै छैन। निशा बहिनीको इमोबाट भिडियो कल आयो, रिसिभ गरेँ। ओहो, मेरी प्रतिक्षा। बुर्खा लगाएकी, मुख छोपेकी, मलाई देख्ने बित्तिकै बुर्का खोली आँसु तर्र झारी बोली, युग तिमीले बिहे गर्यौ? मैले नाइ गरेको छैन। सन्चै छौ नि भनेर सोधेँ। सन्चै छु भन्दै रुँदै गइन्। मैले सोचेको थिएँ पहिलो मेरो हालखबर सोध्ने छिन् होला, तर बिहे भनेर सोधिन्। यति मात्र कल भएको थियो, एक्कासी कल काटियो। म भावविभोर भएँ। बस देखादेख भयो, हेराहेर गरियो। उनी रोइन्, म पनि रुनै आँटेको थिएँ। मनमा तुफान चलिरह्यो। 15 मिनटपछि एउटा म्यासेज आयो, दाई मालिक्नीहरू यहीँ छ, मौका पारेर म फेरि कुरा गराउँछु, पर्खेर बस्नु है। निशा बहिनीको म्यासेज थियो। मैले हुन्छ बहिनी भने। करिब 3 घन्टा अनलाइनमा पर्खेँ, कल आयो। प्रतिक्षा थिएनन्, निशा बहिनी थिइन्। मालिक्नीले बाहिरसँगै लगिन्, भोलि आउँछ अरे। मैले मालिक्नीहरूले कुरा गरेको लुकेर सुनेको, दादा तपाईँ आज सुत्नुहोस्। यति भनेर निशा बहिनीले फोन काटिन्। सुत्न खोजेँ, निद आए पो। घरबाट जाँदा अलि काली र पातली थिए, मधेसको घामले डढेको, अहिले रातो गाला गोरी भइछे, धेरै मोटाइ छ। रुन्ची पहिले पनि यस्तै थियो। गाउँघरमा कसैसँग झगडा परे रुँदै बाँच्थे, त्यही याद दिलाएर जिउँदै मारिन् आज फेरि। भोलि घाम झुल्कियो, म उठ्नै सकिनँ, उठौँ कसरी, निदाएको भए पो। सबै रुमको साथीहरू ड्युटी गए, म बेडमा पल्टिराखेँ, फोन अनलाइनमा छोडेर। इमोको रिङ बज्यो, भिडियो कल थियो निशा बहिनीको, रिसिभ गरेँ। प्रतिक्षा थिइन्। आज पहिले नै बुर्काको घुम्टो हटाएकी थिइन्, तर आँसु पहिले नै छचल्किएका थिए। तिम्रो बारेमा सुनाऊ युग, प्रतिक्षा बोलिन्। म मेरो खै के सुनाउ र, बरु तिमीलाई मनमा खड्किरहेको कुरा सुनाउँछु। तिमीले पठाएको पैसाले 2 कट्ठा घडेरी किने बुवाले, एउटा घर काठ टिनको छानो हालेर ठडाइदिएका छौँ। अनुष्का टाई सुट लगाएर बोर्डिङ जान्छिन्। मेरो कुरा सुन्न नपाउँदै प्रतिक्षा ढल्न खोजिन्। सायद खुसीले मुटु उफ्रेको होला, तर यो खुसीको उत्सव मनाउने मनज्ञ फुर्सद छैन प्रतीक्षासँग। निशाले प्रतीक्षालाई समातेर कुर्सीमा बसाइन्। मैले निहालेर हेरेँ, उसको ओठ थरथर भइरहेको थियो, खुट्टा कामिरहेको थियो, मुटु तेजले चलेको थियो। अनि अरू सुनाउ युग, प्रतिक्षा बोलिन्। अरू तिम्रो खोजमा जानुभएको लिम्बू मामा आउँदै जाँदै गर्नुहुन्छ, राम्रो कमाउनु भएको छ। तिम्रो बुबा आमा जस्ताको त्यस्तै छन्। बुबा अलिक कमजोर छन्, तिम्रो चिन्ताले बरु आमा आँटी छन्। अनुष्काले नाच्छिन्, गाउँछिन्, हँसाउँछिन् घरमा। मैले सुनाउँदै गएँ, उनी रुन थालिन्। मैले रोए कुरा गर्दिनँ भनेपछि उनी सम्हालिने कोसिस गरिन्। अनि किन बिहे नगरेको तिमीले, सोधिन् मलाई। खै एउटी साउदी गएकी म घरनी पर्खेर बसेको छु, बकुला जस्तो कुवेततिर रहेछिन् भनेर ठट्टा गरेँ मैले। को हो भन त? अब ऊ अलि सामान्य रूपमा आइसकेकी थिइन्। उसको नाम पर्खाइयो। म फेरि जिस्केँ। ओह, बुझ्ने गरी भएन, तिम्रो जिस्कने बानी गएन है, उसले प्रश्न तेर्स्याई। ए मालिकनी आयो भनेर निशा बहिनी कराइन्। उनीहरूले फोन काट्न भ्याएनन्। फोन घोप्टो पारेर सायद कपडामाथि राख्यो होलान्। केही देखिँदैन थियो, तर सबै सुनिन्थ्यो। ताल एल्ला ताल प्रतिक्षा भनेर ठुलो हुचिल जस्तो नारी आवाज सुने। सायद प्रतिक्षा गइन्। निशा बहिनीले आज म कोट्याखानाबाट बचेँ भन्दै फोन काटिन्। फेरि भोलि बेलुका कुरा गर्ने मौका मिल्यो। हामी बोल्दै जाँदा अनुष्काको फोटो छैन भनेर भनिन् प्रतीक्षाले। अँ छ नि, म पनि कस्तो बुद्धो भन्दै मैले अनुष्काको फुल ड्रेस लगाएको फोटो, बुबा आमाको फोटो, उसको घरको फोटो पठाएँ। म एकछिनमा फोटो हेरिसकेर बोल्छु ल भनिन् प्रतीक्षाले। निशा बहिनी हाँसिन्। दिदी फोटो हेर्दै बोल्न मिल्छ, उनले भनिन्। बिचरी प्रतीक्षाले स्मार्टफोन हिजोदेखि देखेकी र छोकी हुन्, के थाहा उसलाई फोटोको फङ्सनहरू। फोटो हेरेर के को बोल्न सक्नु प्रतिक्षा फोन समाउन सकिनन्। कालो बुर्का पनि आँसुमा डुबेको देखेँ। पहाडको टुप्पोबाट ढुङ्गा लडे जस्तो आँखाको डिलबाट आँसुको दानाहरू बगिरह्यो प्रतीक्षाको। म लोग्ने मान्छे भएर आफैलाई सम्हाल्न सकिनँ। फोन काटेँ। 5 मिनटपछि फोन गरेँ, रिसिभ गरिनन्। खै के भयो, मालिकनी आइन् कि प्रतिक्षा बेहोस भइन् कि? बिचरीले लुकी लुकी कति हेरिन्, चुमिन् होला आमा बुवा र नानीको फोटो जो 7 वर्षपछि हेर्दैछे। अर्काको फोनमा धित मर्ने गरी फोटो हेरेर आँखामा, मुटुमा, दिमागमा फोटोकपी गरेर राखिन् होला। फोनमा ट्रान्सफर गर्न त अभागीको हातमा फोन पनि हुनु पर्यो नि।
भिडियो कलको भेटपछि फेरि हाम्रो भेट भएन। कति आशा गरेँ, बाटो हेरेँ, अनिदो बसेँ। कुर्न जति नरमाइलो, पर्खिन जतिको बेचैनी अरू केही नहुँदो रहेछ। 2 दिनपछि निशा बहिनी अनलाइनमा देखेँ। लाग्थ्यो निशा बहिनीलाई अनलाइनमा देख्नु मेरो बन्द भएको मुटु चल्नु जस्तो थियो। बहिनी भनेर म्यासेज लेखेँ, सिन गरिन्, रिप्लाई दिइनन्। कल गरेँ, काटिन्। आधा घन्टापछि सरी दाजु म्याडमको साथमा थिएँ र म्यासेजको रिप्लाई गर्न सकिनँ भनिन्। अनि प्रतिक्षा नि? मैले सोधेँ, ऊ त हिजै साउदी फर्कियो, अब कहिले आउँछ? थाहा छैन दाई, तर तपाईँसँग भेटेपछि रोएर पागल जस्तै थिइन्। हनहनी ज्वरो आएको थियो, झोक्राउने एक ओरो टोलाउने भइसकेकी थिइन्। निशा बहिनीको कुरा सुनेर अन्यासै आँसु टप्क्यो। आँसु लड्दै आँखाको डिल नाग्दै सर्टको कलरको टुप्पामा रोकिन खोज्यो, तर झरेर भुइँमा फुट्यो। मुठी कसेँ, आफ्नै हात आफैले टोक्न खोजेँ। मेरो बालसखी प्रतिक्षा कुन अघोषित जेलमा नगरेको अपराधको सजाय भोग्दैछिन्। उनको आँखामा अनुष्काको फोटो होला, मुटुको पानामा बुढा बुबा आमाको तस्बिर होला, सोचभरि गाउँघर होला, म हुम्ला, थुप्रै साथीहरू होलान्। गरिबी कस्तो जन्जिर हो, देखिँदैन, तर हर कोहीलाई दास बनाउँछ। साउदी जाने बेला रातो पिरो भएर आँखा जुदाउँदै भनेकी थिइन्, विदेशिनी केटीहरूलाई नराम्रो सोच्छ समाजले, तिमी के भन्छौ? मैले त्यतिखेर एकछिन जवाफ दिन सकिनँ। सायद तिमी मलाई माया गर्छौ, मलाई पर्खिन्छौ, अरूले गलत देखे पनि तिमीले त त्यसो भन्दैनौ होला नि भन्न खोजेकी हुनुपर्छ। अस्ति 4-5 वर्षपछि फोनमा भेट्दा आश्चर्यचकित प्रश्न गरिन्, बिहे भो तिम्रो? सायद प्रतीक्षाले मलाई पहिलेदेखि सजाएकी थिइन् होला। मैले प्रतीक्षाको महत्त्व त्यति बेला महसुस गरेँ जब उसले गाउँ छोडिन्, सामुन्ने देखिन् र लाग्थ्यो मेरो मुटुको एक टुक्रा कतै हरायो, मेरो घरको आँगन नै नभएर कुरूप जस्तो लाग्यो। स्कुल कलेजमा थुप्रै केटीहरू म प्रति पागल थिए, मैले बाल दिइनँ, दिनु पनि कसरी। जब प्रतीक्षाको दुःखको पहाडको चिठी पढेँ, मेरो दिल दिमाग सबैमा प्रतिक्षा मात्र थियो। उसको सास, उसले लेखेको दुःखको कहानीहरू जसले मेरो मुटु धुजा धुजा हुन्थ्यो, मेरो मस्तिष्क उथल पुथल हुन्थ्यो, सुत्न सक्दिनथेँ, अनिदो बित्थे रातहरू। अब त 100% माया र सम्मान गर्छु प्रतिक्षा तिमीलाई। सुखमा जो कोही हुन्छ, सुखमा रम्ने झुम्नेहरू बतासे हुन्छन्, छिनमै परिवर्तन हुन्छन्, तर दुःख गर्नेहरू, आफ्नो कर्तव्य निभाउन डटेर लाग्नेहरू एक इन्च विचलित हुँदैन। तिमीमाथि विदेशमा के कस्तो कति के भयो म सोध्दिनँ। यहाँ आफ्नै हाड नातामा देवर भाउजू बिग्रेका छन्, मामा भान्जी सल्केका छन्। विदेशमा बाध्यतामा हुने जुने शोषणग्रसित नारीहरू गलत हुँदै हुँदैनन्। ज्यान कमिलालाई त प्यारो हुन्छ, मान्छे पो त जिउनको लागि अस्मिता दाउमा लाग्न सक्छ, त्यो पाप होइन। जानेर गरिने गल्ती, हेलचेक्राइँ र मूर्खैहरू चाहिँ पाप हो भन्थ्यौ नि प्रतिक्षा तिमीले। युग म मरिगएर फर्किन भने मेरो अनुष्काको कन्यादान गरिदिनु भनेर। प्रिय प्रतिक्षा, मैले पनि जिन्दगीमा पहिलोपल्ट मन्दिर गएर हात जोडेर आँखा चिम्मा गरेर भगवान पुकारेर भने, अनुष्काको कन्यादान तिमी र म बाउ आमा बनेर गर्नेछौँ, बस मलाई मेरो प्रतिक्षा जुराइदेऊ। यदि प्रतीक्षासँग भेटिन भने मेरो प्राण लैजानु भनेर पाथिभरा मातालाई सुनाइसकेको छु। प्रिय प्रतिक्षा, जहाँ छौ जस्तो छौ मेरो लागि तिम्रो प्राण बचाएर आइदिनु। म तिम्रो अस्मितामा कहिले पनि प्रश्न उठाउँदिन, भगवान कसम। म सधैँ कामना गर्छु त तिम्रो ज्यानको, सधैँ सकुशल रहनु, बस प्राण बचाएर आऊ। म तिम्रो मेहनतको कदर गर्छु, म तिम्रो सङ्घर्षको सम्मान गर्छु। सधैँ बाँचुन्जेल पछाडि हिँडाउँदिनँ, कि दायाँ कि बायाँ हिँडाउँछु। दुनियाँको कुरा सुन्दिनँ, तिम्रो र मेरो हृदयको सुन्छु र सुनाउँछु, सेयर गर्छु। यो देश, यो समाज कुरौटीहरूले थिची बिगारेको देश हो। यहाँ गलतहरू चोखिन्छन्, सही मान्छेहरू फस्छन्, फसाइन्छन्। तिमीले हेर्ने जुन म पनि हेर्छु, तिमीले गन्ने तारा म पनि गन्छु, तिमीले निहाल्ने घाम म पनि निहाल्छु, तिमी जल्ने जलनमा म पनि जल्छु, तिमीले देखेका सपनाहरू म पनि बुन्छु। ए घाम, कतैबाट फुर्सद हुँदा झ्याल खोलेर बाहिर नजर लगाउन भ्याइन् र तिमीले देख्यौ भने भनिदिनु मेरी प्रतीक्षालाई, तिमीलाई अनगिन्ती माया गर्छ रे भनेर। कामले थाकेर पनि निदाउन सकिनन् र कतै बाहिर निस्केर सुस्केर हाल्दै आकाशतिर हेर्दै रोइन् भने सम्झाइदिनु प्रिय जुन। प्रतिक्षा, तिमी नरुनु, तिम्रो युगले खबर यस्तै पठाएको छ भनेर भनिदिनु। बचपनमा सँगै आँगन जोडिएको घर थियो हाम्रो, बालापनको यादहरू सबै जोडिएको छ, सङ्गोल छ र अहिले पनि छिमेकी छौँ।
ऊ कतै भाग्न सक्दिन। हो, ऊ मेरी हो, कसैले लान वा खोस्न सक्दैन। यो 8-10 वर्ष एउटा कठोर परीक्षाको घडी हो, जसले हामीलाई दूरीले टाढा बनाए पनि सोच यादहरूले सबैभन्दा नजिक बनाएको छ। तिमी आउने बाटोहरू हेर्दा हेर्दै, तिमी आउने यामहरू कुर्दा कुर्दै म निष्प्राण हौला, तर थाक्ने छैन, डगमगाउने छैन। आशाको बिस्कुन सुकाएर भरोसाको त्यो अन्तिम पलसम्म पर्खिरहनेछु तिमीलाई। तिमी एक दिन सुटकेस एटाइची गुडाउँदै आउनु, म पर्खिरहन्छु। मेरो प्रेम, मेरो अठोट र सङ्कल्प, जसलाई मूर्त रूप दिन मैले कुर्नै पर्छ, कुर्छु, प्रतिक्षा गर्नै पर्छ, गर्छु। भरोसा छ एक दिन फर्कने छिन् मेरी हिम्मतवाली प्रतिक्षा।